राष्ट्रपति र प्रधानमन्त्रीबाट पुनर्निर्माण महाअभियानको उद्घाटन। भूकम्पबाट क्षति पुगेका संरचनाको निर्माण कार्य तीव्र रूपमा अघि बढाउने सरकारको प्रतिबद्धता। मधेसी मोर्चा र प्रमुख दलबाट गठित कार्यदल बीचको हिजोको छलफल पनि निष्कर्षविहीन। दलहरूले ल्याएको 5 बुँदे प्रस्तावमा छलफल। माघ 5 गते बस्ने संसद बैठकबाट संविधान संशोधनको विधेयक पारित गर्ने प्रमुख 3 दलको निर्णय। मधेसी मोर्चाले सहमति जनाउने विश्वास। मधेसका जायज माग सम्बोधन गर्न हदैसम्म लचिलो हुने कंग्रेस नेतृत्वको भनाई। युवा नेताहरूबाट मधेस आन्दोलनबारे 6 बुँदे सुझाव प्रतिवेदन पेश। र बुर्किना फासो स्थित होटलमा अलकायदा सम्बद्ध समूहबाट आक्रमण, 27 जनाको मृत्यु, 3 आक्रमणकारी मारिए। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। विनाशकारी भूकम्प गएको 10 महिनापछि सरकारले पुनर्निर्माण कार्य सुरु गरेको छ। 18 भूकम्प सुरक्षा दिवसको सन्दर्भ पारेर सरकारले काम सुरु गरेको हो। तर व्यावहारिक रूपमा पुनर्निर्माणको काम भने वैशाखबाट मात्र सुरु गरिनेछ। सबिन ढकालको रिपोर्ट।
पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको नियुक्ति भए लगत्तै सरकारले विनाशकारी भूकम्प गएको 10 महिनापछि पुनर्निर्माण कामको उद्घाटन गरेको छ। गत वैशाखमा गएको विनाशकारी भूकम्पको समय 11:56 र 18औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीमा पूजापाठ गरी पुनर्निर्माण महाअभियानको उद्घाटन गर्नुभएको हो।
ब्राह्मण मुखमा सुबर अभौराजन्य कृतरौ तदश यद्वैष पतिवाकुं सुद्रो जातः जनमा मनसो जातः सख्यो सुजो जातः श्रोताद्वाइस प्राण।
त्यस्तै 90 सालमा आएको भूकम्पको समय दिउँसो 2:24 पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमतीबाट पुनर्निर्माण अभियानको सुरुवात गर्नुभएको छ। राष्ट्रपति र प्रधानमन्त्रीले शनिबार पुनर्निर्माण अभियानको उद्घाटन गरेपछि सरकारले काम भने वैशाख 12 गतेबाट मात्र सुरु गर्ने भएको छ। पुनर्निर्माण प्राधिकरणले केही दिन अघि नै वैशाख 12 गतेभित्र प्रत्येक जिल्लामा कम्तीमा 5 गाविस र नगरपालिकामा व्यक्तिगत आवास निर्माण गर्ने गरी 3 महिने कार्ययोजना सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब पुनर्निर्माण काम सुरु भइसकेको र यसले निरन्तरता पाउने दावी गर्नुभएको छ। पुनर्निर्माण कार्यलाई तीव्र, पारदर्शी र भरपर्दो बनाउन सरकारले भूमिका निर्वाह गर्ने पनि प्रधानमन्त्रीले बताउनुभयो।
योजनामा उचित ठाउँमा उचित ढङ्गले सदुपयोग हुनेछ, दुरुपयोग हुने छैन, भ्रष्टाचार हुने छैन, त्यसको सदुपयोग मात्रै हुन्छ। अब केही केही समस्याहरू अहिले देखिएका ती समस्याहरू मैले ठानेको छु पुनर्निर्माणको सम्बन्धमा पनि आवश्यक सामग्रीहरूको आपूर्तिको व्यवस्थामा भएका कमीहरू, ब्लकेड जस्ता कुराहरू अथवा त्यसबाट उत्पन्न परिस्थिति जहाँ पेट्रोल, डिजेल, ग्यास जस्ता कुराहरूको आपूर्तिमा भएका समस्या, औषधि वा अन्य उपभोग्य वस्तुहरूमा भएका आपूर्तिका समस्याहरू वा निर्माण सामग्रीको आपूर्तिका कारणले निर्माण सामग्रीमा भएको न्यूनता अथवा ढुवानीमा परेको प्रतिकूल असर जस्ता कुराहरूलाई अब छिटै नै समाधान गरिनेछ। समाधानको दिशामा यो जाँदैछ।
राजनीतिक गतिरोध र प्राधिकरणको सीओको नियुक्ति विवादले केही समय ढिला भए पनि सबै राजनीतिक दल एक भएर पुनर्निर्माणमा लाग्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताले संकल्प समेत गरेका छन्।
पोलिटिकल पार्टीहरूको बिचमा पनि अलिकति यो राष्ट्रिय सवालहरूमा एक भएर जाने होइन, जो सरकारमा भयो त्यसले चाहिँ यो क्रेडिट दिन्छ भन्ने कुरा आएर पनि त्यसले पनि उयोहरू भयो। यसलाई आज यो यत्रो ठुलो विपदाको घडीमा हामीहरू सबले यो प्रण गरौँ कि जुनसुकै सरकार आए पनि सरकारका नेक कार्यहरूलाई पुरा पुरा समर्थन गरेर जाने, त्यो त सबैको सामूहिक ड्युटी हो मुलुक बन्नु भनेको।
सबै राजनीतिक शक्तिहरू देशमा आइपरेको यो सङ्कट, जनतामा आइपरेको यो सङ्कटको सामना गर्नको लागि हामी एकजुट छौँ। हामी कुनै राजनैतिक पक्ष विपक्ष त्यसको आधारमा हामी बहस गर्ने छैनौँ, बरु जनताको सेवाको निम्ति हामी एक हुनेछौँ।
त्यस्तै चैत 20 भित्र भवन तथा जनसांख्यिकी सर्वेक्षण सम्पन्न गरेर कम्तीमा 5 जिल्लाका नमुना आवास भवन निर्माण गरिनेछ। त्यस्तै वैशाख 12 गतेभित्र सबै जिल्लाको भवन र जनसांख्यिकी सर्वेक्षण गरेर कम्तीमा 5 गाविस वा नगरपालिकामा व्यक्तिगत आवास निर्माण गर्ने प्राधिकरणको तयारी छ। त्यसैगरी प्रत्येक गाविसमा एक इन्जिनियर र एक सामाजिक परिचालक र एकजना तालिम प्राप्त निर्माणकर्मीको व्यवस्था गर्ने गरी प्राधिकरणको योजना छ। समग्र पुनर्निर्माण गर्न आगामी 5 वर्षभित्र सम्पन्न गर्ने गरी कार्ययोजना तयार भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले पुनर्निर्माणका लागि 6 खर्ब 67 अर्ब बराबरको रकम लाग्ने जनाएको छ। यसका लागि गत असारमा भएको दाता सम्मेलन मार्फत 4 खर्ब 10 अर्ब सहयोग प्रतिबद्धता आइसकेको छ। सरकारले पुनर्निर्माणका लागि 74 अर्ब छुट्याइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबी ढकाल, काठमाडौँ।
भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण कार्यको थालनी भएको सन्दर्भमा हामीले हिजो सगरमाथा जनबोलीमा सोधेका थियौं, पुनर्निर्माण महाअभियानको सुरुवातलाई कुन रूपमा लिनुभएको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब पुनर्निर्माणको कामहरू अनौपचारिक रूपमा जनताले आफ्नै किसिमले पनि अघि योभन्दा अघिका दिनमा पनि नगरेको त होइन, तर अब सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेतागणहरू यहाँ उपस्थित भइदिनु भएर यसलाई चाहिँ एउटा राष्ट्रिय एकताको अभियानको एउटा अभिन्न अङ्गको रूपमा आजदेखि सञ्चालन भएको जस्तो मलाई लागेको छ।
अब एउटा स्ट्राटेजिक हिसाबले कार्यक्रम ल्याएर त्यसपछि चाहिँ समुदायमा लाग्नुपर्छ भन्ने किसिमको अलिकति प्रभावकारी कार्यान्वयनको, जहाँ चाहिँ राजनीतिक हस्तक्षेप नभइकन अगाडि बढ्यो भने किन हामीले पनि सबैले सहयोग गर्नुपर्छ, जनताको साथ पनि हुन्छ र सब सम्भावना देखिन्छ। तर अब कुरैले मात्रै सम्भावना चाहिँ हुँदैन।
अब हाम्रो अनुभवमा हामी अब यो सेक्टरमा धेरै समयदेखि लागिरहेका छौँ। अब तर यो अभियानको रूपमा हो, यो राजनीतिक अभियानको रूपमा म लिन्छु यसलाई। कुनै पनि कामको ठुला कामहरूको सिलसिलामा राजनीतिक अभियानले नै लिड गर्छ।
अब यो त यिनीहरूको कार्यान्वयनमा चाहिँ डिपेन्ड गर्ने कुरा भयो होइन। अब सुरु त भयो तर काम हुन्छ कि हुँदैन होइन। अहिलेसम्म यिनीहरूले ढिला ढिला भन्दै गइरहेछ, अब कस्तो हुन्छ होइन, त्यसैमा भर पर्छ जस्तो मलाई लाग्छ।
अब सरकारका प्रमुखहरू लगायत अब सरकारका चाहिँ कर्मचारी वर्गका ब्युरोक्राटहरू प्रमुखहरू सबैको सामेल यसमा छ। जहाँसम्म यो भूकम्पको पुनर्स्थापन कार्यक्रम जहाँसम्म द्रुत गतिमा चल्ला जस्तो मलाई लाग्छ।
अब आजदेखि भूकम्प जे होस् निर्माण कार्य सुरु भएको छ होइन, त्यसको लागि चाहिँ जे होस् राम्रै हुन्छ होला। अब देशमा चाहिँ राम्रै बाटो निर्माण कार्यहरू भइरहेको छ जस्तो चाहिँ लाग्छ।
अब ढिलै भए पनि यो सरकारले यो काम सुरु गरेको छ होइन, यसलाई चाहिँ सकारात्मक रूपमा लिउँ। तर अब वास्तविक भूकम्प पीडितहरूको घरहरूको पुनर्निर्माण र भौतिक संरचनाहरू, सार्वजनिक संरचनाहरू जुन क्षति पुगेको छ होइन, त्यसलाई चाहिँ खालि एउटा भनौँ न एउटा फेरि खालि त्यो टालटुल मात्र गर्ने किसिमले पुनर्निर्माण गरेर त केही काम छैन।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सरकारले भूकम्प गएको लामो समयपछि बल्ल पुनर्निर्माण कार्यको सुरुवात गरेको छ। पुनर्निर्माणमा ढिलाइ हुँदा राजधानीका भूकम्प पीडित जोखिमयुक्त घरमा समेत बस्न बाध्य भएका छन्। पूर्ण रूपमा नष्ट गर्नुपर्ने भनी क वर्गमा राखिएका जोखिमयुक्त घरहरूमा उनीहरू बस्दै आएका हुन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
देशभर भूकम्प सुरक्षा दिवस मनाइरहँदा हामी गत वैशाखमा गएको भूकम्पले अति जोखिमयुक्त बनाएका काठमाडौँको मरुटोल र ललितपुरका यी टोलहरूमा पुग्यौं। त्यहाँ पुग्दा यी घरहरू भूकम्प सुरक्षा दिवसलाई नै गिजाइरहेका थिए। धराप थापिए जस्तै देखिने यी घर र टोल वरपर भूकम्प सुरक्षा दिवसका कार्यक्रमहरू कुनै पनि देखिएनन्। बरु धराप घरमै बसोबास गर्दै आएका स्थानीयको पीडा भने यस्तो देखियो।
भड्काउनलाई पनि सरकारको तर्फबाट मद्दत आएको छैन। अब त्यस कारणले गर्दा यो घरपट्टिहरूले पनि अब एउटा घर पनि अब 4-5 जनाको भागमा छ। मुआब्जा सरकारी मुआब्जाले पनि पुग्दैन, पैसा भड्काउनलाई खर्चै त्यो माटो फाल्नलाई नै पुग्दैन हैन। तराप त धेरै तराप छ। अब के गरी अब अस्ति जो ठुलो आयो भने त यो त घागर घुर्को जान्छ, मान्छेको जनधनको क्षति धेरै हुन्छ यहाँबाट।
विगतका वर्षहरूमा भूकम्प आउँदा कसरी सुरक्षित हुने भन्ने विभिन्न कार्यक्रम धुमधामका साथ सम्पन्न गर्ने सङ्घ संस्थाहरूकै सिकाइ प्रयोग गर्ने कतिपय मानिसहरू गत वैशाखको भूकम्पमा मृत्युको मुखमा पुग्नु पर्यो, जसको कारण भूकम्प आउँदा अपनाउनु पर्ने सुरक्षा सम्बन्धी सिकाइ भन्दै गरेको प्रचार आलोचनामा पर्यो। त्यसो त भूकम्प सुरक्षा दिवस मनाइरहँदा राजधानीका भूकम्प प्रभावित क्षेत्रमा रहेका यस्ता जीर्ण टेका लगाएका घरमा मानिसहरू बसोबास गर्दै आएका भेटिए। जोखिम रहे पनि यस्ता क्षेत्रमा बसोबास र हिँडडुल गर्नु बाध्यता रहेको स्थानीयको भनाइ छ।
भूकम्प दिवस भन्ने छ हैन, त्यो भएको कारणले गर्दाखेरि अब यहाँ कुनै केही भएको छैन। अब यस्तै हो, मान्छे हिँड्नेलाई नै अप्ठ्यारो छ, मान्छे धरापमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था भइरहेको छ।
सरकारले पनि केही गरेको छैन जस्तो त्यत्रो भइसक्यो होइन, धेरै जोखिम छ। अब फेरि एकचोटि ठुलो आयो भने त अब भन्न सक्दैन।
1990 साल माघ 2 गते नेपालमा गएको महाभूकम्पलाई स्मरण गर्दै 2055 सालदेखि प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। तर राजधानीमा व्यवस्थापन गर्न नसकेको यस्ता जोखिमपूर्ण घरहरूले भूकम्प सुरक्षा दिवसको औचित्य खोजिरहेका छन्। वर्षै पछि मनाइने यस्ता दिवसहरूलाई यस्ता जोखिमयुक्त घरहरूले सिधै चुनौती दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
मधेसी मोर्चा र प्रमुख दलबाट गठित कार्यदल बीचको हिजोको छलफल पनि बिना निष्कर्ष टुङ्गिएको छ। मोर्चाले राखेको 11 बुँदे माग र सीमाङ्कनमा केन्द्रित भएर छलफल भए पनि ठोस निष्कर्ष ननिस्किएको बैठकमा सहभागी नेताहरूले जानकारी दिएका छन्। नेताहरूले बैठक ठोस निर्णयतर्फ अघि बढेको भन्दै दुवैतर्फका एजेन्डा मिलाएर छिट्टै सहमतिमा पुग्ने बताएका छन्। बैठकपछि प्रमुख दलका तर्फबाट कार्यदल सदस्य रहेका नेताहरूले मोर्चाको 11 बुँदे मागबारे गहन छलफल भएको भन्दै तीन दलले तयार पारेको 5 बुँदे साझा धारणाबारे छलफल भएको बताए। त्यस्तै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तर्फबाट कार्यदल सदस्य रहेका नेताहरूले छलफल सकारात्मक भएको भन्दै 5 बुँदे प्रस्तावमा मधेस आन्दोलनको भावना अनुसार सीमाङ्कनको सुनिश्चितताको प्रत्याभूति दिन माग गरेका थिए। प्रमुख तीन दलका शीर्ष नेताले माघ 5 गते बस्ने संसद बैठकबाट मधेसी मोर्चाको सहमतिमा संविधान संशोधनको विधेयक पारित गर्ने निर्णय गरेका छन्। बालुवाटारमा हिजो बसेको शीर्ष तीन दलका प्रमुख नेता र कार्यदलको संयुक्त बैठकमा नेताहरूले मधेसी मोर्चाको हस्ताक्षरसहित 5 गते बस्ने संसद बैठकबाट संविधान संशोधनको विधेयक पारित गर्ने निर्णय गरेका हुन्। बैठकमा सहभागी नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संसद बैठक बस्नु अघि नै सम्पूर्ण विवादित विषय टुङ्गोमा पुर्याएर विधेयक पारित गर्ने बताउनुभयो। कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले मोर्चाका मागहरूलाई संविधानको अनुसूचीमा राख्न समेत लचकताका साथ सहमति गर्नुपर्ने बताउनुभयो। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहमतिका लागि आवश्यक परे शीर्ष तहमा संवाद गर्ने भन्दै आइतबार नै विवाद टुङ्ग्याउने गरी छलफल गर्न कार्यदललाई निर्देशन दिएको जानकारी दिनुभयो। कार्यदलका सदस्य महेश आचार्यले सीमाङ्कनको पुनरावलोकन जटिल विषय भएको भन्दै सकेसम्म विवाद छिटो टुङ्ग्याउन प्रयत्न गर्ने बताउनुभयो। बैठकमा कार्यदलका सदस्यहरूले अहिलेसम्म भएको छलफलको प्रगति विवरण पेश गरेका थिए। अर्को बैठक आज बस्नेछ। नेपाली कंग्रेसका शीर्ष नेताहरूले मधेसका जायज माग सम्बोधन गर्न आफूहरू हदैसम्म लचिलो हुने बताएका छन्। कोइराला निवास महाराजगञ्जमा हिजो कंग्रेसका युवा नेताहरूले मधेस आन्दोलनबारे बुझाएको स्थलगत प्रतिवेदन बुझ्दै कंग्रेसका शीर्ष नेताहरूले आन्दोलनका जायज माग सम्बोधन गर्न हदैसम्म लचिलो हुने बताएका हुन्। प्रतिवेदन बुझ्दै कंग्रेस सभापति सुशील कोइरालाले समस्या समाधान गरेर मुलुकलाई सही दिशामा लैजान आफूहरू प्रयत्नशील रहेको भन्दै मधेसका जायज मागलाई सम्बोधन गरिने बताउनुभयो। वरिष्ठ नेता शेरबहादुर देउवाले संविधानमा छुटेका आदिवासी जनजाति, मधेसी, थारू लगायतका मागलाई संविधान संशोधन मार्फत सम्बोधन गर्न आफूहरू तयार रहेको बताउनुभयो। उपसभापति रामचन्द्र पौडेलले संविधान संशोधन गरी समस्या समाधान गर्न तयार रहेको बताउनुभयो। नेपाली कंग्रेसका युवा नेता विश्वप्रकाश शर्माको नेतृत्वमा युवा नेताहरूले मधेस आन्दोलनबारे स्थलगत अध्ययन गरी समाधानका 6 बुँदे सुझाव सहितको प्रतिवेदन नेतृत्वलाई बुझाएका थिए। समाचारमा एकैछिन विश्राम, विश्रामपछि मधेस आन्दोलन जारी, माग सम्बोधन गर्न सरकार उदासीन बनेको भन्दै हिजो विभिन्न स्थानमा विरोध प्रदर्शन। मधेसमा गाडी चलाउने चालकहरू असुरक्षामा काम गर्न बाध्य। आन्दोलनकारीको प्रहारका कारण अधिकांश बसहरू सिसाविहीन। र अफ्रिकी मुलुक बुर्किना फासो स्थित होटलमा अलकायदा सम्बद्ध समूहबाट आक्रमण, 27 जनाको मृत्यु, 3 आक्रमणकारी मारिए। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। मधेसी मोर्चाले सर्लाहीको सदरमुकाम मलङ्गवामा लाठी जुलुस प्रदर्शन गरेको छ। मधेस आन्दोलनमा जनसहभागिता घट्दै गएको टिप्पणी हुन थालेपछि मोर्चाले हिजो मलङ्गवामा लाठी जुलुस निकालेर शक्ति प्रदर्शन गरेको हो। गाउँ गाउँबाट आएका मोर्चाका कार्यकर्ता तथा सर्वसाधारणले लाठी जुलुससहित प्रदर्शन गरेका थिए। जुलुसले नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। नगर परिक्रमापछि जीविस चोकमा पुगेर जुलुस कोणसभामा परिणत भएको थियो। यसैबीच मधेसका माग सम्बोधन गर्न सरकार उदासीन बनेको भन्दै मधेसी मोर्चाले हिजो सप्तरीमा लाठीसहितको खबरदारी जुलुस प्रदर्शन गरेको छ। राजविराज स्थित शिव मन्दिरबाट निस्किएको जुलुसले नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। जुलुसपछि भएको सभामा मोर्चाका नेता तथा मधेसी अगुवाहरूले मधेस आन्दोलन 5 महिना बितिसक्दा पनि सरकारले माग सम्बोधन नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी पनि दिएका थिए। मोर्चाले थालेको आन्दोलनका कारण सरकारी कार्यालय, यातायात, ब्याङ्क तथा वित्तीय संस्था लगायतका कार्यालय 157 दिन बितिसक्दा पनि सञ्चालनमा आउन सकेका छैनन्। कार्यालयहरू बन्द हुँदा त्यस क्षेत्रको जनजीवन नराम्ररी प्रभावित हुन पुगेको छ। तराई मधेसमा जारी आन्दोलनका क्रममा काठमाडौँबाट पूर्व पश्चिम चल्ने अधिकांश सवारी साधनको अगाडिको भागको सिसा तोडफोड भएको छ। तोडफोडका कारण सिसाविहीन भएका सवारीमा जोखिम मोलेर चालकले लामो रुटमा सवारी चलाइरहेका छन्। शम्भु दगालको रिपोर्ट।
जारी आन्दोलनका क्रममा तोडफोड भएका लामो दूरीका सवारी साधन असुरक्षित रूपमा सञ्चालन भइरहेका छन्। आन्दोलनकारीको ढुङ्गा प्रहारबाट सिसाहरू फुटेपछि सवारी चालकहरूले अगाडि सिसाको सट्टामा तार जालीका साथै थोरै भागमा सिसा राखेर प्लाईले छेक्ने गरेका छन्, जसले अगाडिको बाटो हेर्न कठिनाई हुँदा दुर्घटनाको जोखिम बढेको सवारी चालकहरू बताउँछन्।
अहिलेसम्म 6 चोटि फुट्यो। अनि तपाईँको पटक पटक हानी यताबाट हालेर गयो, बाटा पुग्दा बाटोमा फुटाइदिने, नपुग्ने। अनि त्यो पछाडि तपाईँको प्लास्टिकको स्टिकर हुन्छ नि, त्यो स्टिकर हालेर चलाइयो। अनि त्यसले पनि तपाईँको अब कस्तो भने यहाँबाट झापा गयो, झापाबाट यहाँ आएपछि काम नदिने।
यो चाहिँ के हाल्नु भयो?
यो तपाईँको माथिको च्यादर टिनको हो, अनि यसलाई एङ्गलले मोडियो, अनि मोडेर ठिक्क तपाईँको ड्राइभरले देख्न त प्लेनमा पाइलटले बाहिर हेरे जस्तो त्यति नै हो यो। अब यसो देखिन्छ, अब झापै अगाडि मान्छे सर यहाँबाट चलाउनु पऱ्यो भने देख्दैन, त्यो मरेपछि अरूले हल्ला गरेपछि थाहा हुन्छ। यो अवस्था त्यस्तो छ। यी झ्यालका सिसा सबै फुटेका थिए, 2-4 दिन भयो हालेको, फेरि फुटाउन थालिसकेको छ। हिजो जाँदा पनि फुटाएको छ।
काठमाडौँबाट लामो दूरीमा सञ्चालित बसमध्ये अधिकांश पूर्व जाने बसका अगाडिका सिसा फुटाइएका छन्। नयाँ सिसा राख्दा पनि आन्दोलनकारीले फुटाइदिने डरले सवारी चालकले तार जाली राखेर बस चलाइरहेका छन्।
खै धेरै धेरैचोटि फुट्यो, 3-4 चोटि फुटेर अहिले उयो जाली हालेपछि त्यहाँदेखि छैन। अहिले गाडी हिँडिराखेको हुन्छ, अब खेततिरबाट आउने, घरतिरबाट लुकेर हान्ने, जहाँ पुलिसहरू हुँदैन त्यहाँ ढुङ्गा चाहिँ खस्छ।
पहिले 2-3 महिना अगाडि फुट्यो, 1 महिना 2 महिना जति त्यति चला, त्यहाँबाट पछि सिसा हालेर जाली हालेर ड्राइभरको सेफको लागि एउटा सिसा हाल्दाखेरि लगभग 35,000 जति।
सिसा पनि राखेन, अलिकति हल्का मात्रै छ। 3 चोटि फुटिसक्यो हाम्रो त्यो सिसा।
तपाईँको रुट चाहिँ कुन हो?
धराट काठमाडौँ।
धरान काठमाडौँ।
हजुर,
अहिलेसम्म कतिचोटि सिसा फुट्यो, कति क्षति भयो होला?
3 चोटिमा 1 लाख जति भयो होला। 3 चोटिमा 1 लाखभन्दा बढी भयो हाम्रो। अब त्यो सरकारले दिने हो कि कसले दिने हो त्यो?
आन्दोलन केही सामान्य भए पनि अझै पनि दिउँसोको समयमा लामो रुटका सवारी साधन चल्न सकेका छैनन्। आन्दोलनकारीले फुटाएका बसको सिसाको क्षतिपूर्ति सरकारले उपलब्ध गराउने भने पनि अहिलेसम्म पाउन नसकेको पीडित सवारी धनीले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दंगाल, काठमाडौँ।
केदारनाथको शिर मानिने डोलेश्वर महादेव मन्दिरको गुरु योजना निर्माणका लागि नागरिक तथा पर्यटन मन्त्रालयले 1 करोड बजेट छुट्याएको छ। डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिको 7औं वार्षिक साधारण सभाको शनिबार उद्घाटन गर्दै मन्त्री आनन्द प्रसाद पोखरेलले नेपाल सरकारले मन्दिरको गुरु योजना पूरा गर्न 1 करोड बजेट छुट्याएको जानकारी दिनुभएको हो। मन्त्री पोखरेलले भारतीय पर्यटक डोलेश्वर भित्र्याउन सक्दो पहल गर्नुपर्ने भन्दै डोलेश्वर महत्त्वपूर्ण धार्मिक गन्तव्य बन्ने दावी गर्नुभयो। देशका सबैजसो पर्यटकीय गन्तव्यको खोजी प्रचार प्रसार गर्दै देशलाई आर्थिक रूपमा सबल बनाउने गरी योजना बनाउन मन्त्रालय लागि परेको पनि मन्त्री पोखरेलको दावी छ। मन्दिरको गुरु योजना पूरा गर्न 55 करोड लाग्ने डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिले जनाएको छ। सामान्यतया रङ्गशाला भन्ने बित्तिकै खेलकुदका गतिविधि गर्ने स्थान भनेर बुझिन्छ, तर महोत्तरीको एक मात्र रङ्गशालामा खेलकुद नभएको वर्षौं भएको छ। बरु स्थान जुवा अखडाको रूपमा परिणत हुन थालेको छ। मनोज झा मुक्तिको रिपोर्ट।
वर्षौं पहिले यो जलेश्वर रङ्गशालाको निर्माण युवाहरूको खेलकुद विकासका लागि गरिएको थियो, तर अहिले यो रङ्गशाला जुवा अड्डामा परिणत भएको छ। यहाँ दैनिक 2 देखि 3 समूहमा बसेर जुवाडीहरूले हजारौं रुपियाँ जुवामा दाउ लगाउँछन्। कोही यहाँबाट हाँसेर फर्कन्छन् भने कोही टाउको निहुराएर खडामा परिणत भएका छन्। जिल्लाको परिक्रमा गाछी, साउजीपट्टि, महोत्तरी क्लब क्षेत्र, रङ्गशाला सामुन्नेका स्थान र क्याम्पस क्षेत्रका अधिकांश ग्रामीण भेगमा दैनिक लाखौं रुपियाँको जुवा खेलिने गर्छ। तर प्रहरी भने दिनदहाडै सार्वजनिक स्थानमा यसरी जुवा खेलिए पनि कुनै जानकारी नै नभएको भनेर पन्छिने गरेको छ।
र यदा कदा छिटपुट रूपमा चाहिँ जस्तो अब गाउँका अब बुढापाकाहरू चाहिँ बसेर एउटा सामान्य खेलहरू जस्तो अब बाटोघाटोमा कहिलेकाहीँ देखिन्छ, नदेखिने होइन।
सहरी क्षेत्रमा मनोरञ्जनका लागि समेत खेल्ने भएकाले जुवा नै खेलेको हो भन्ने ठम्ब्याउन गाह्रो हुने प्रहरीको भनाइ छ।
स्थानीय बुढापाकाहरू चाहिँ अब खेलबाटमा बसेको अवस्थामा चाहिँ हामीले प्रहरीले चाहिँ त्यस्तो नखेल्नलाई अब सम्झाबुझाइ गरिदिने गरेको र त्यस्तो ठुलो अब खेलको रूपमा चाहिँ अब खेलेको छ अहिलेसम्म पाइएको पनि छैन हामीले।
जुवा खेल्नेहरू वैदेशिक रोजगारबाट आएका, बेरोजगार भएका तथा लागु औषधको कुलतमा फँसेका युवाहरू बढिरहने गरेका छन्।
उनीहरूलाई चाहिँ रोजगारीको पनि नभएर अनि घरियासी वातावरण पनि त्यस्तो किसिमको चाहिँ नभएर मेन चाहिँ शिक्षा नै हो।
काम नहीं पबै छै आ उ टाइम यूटिलाइज करै छै, टाइम पास के रूप में करै छै, बाद में ओकरा कुलत के रूप में चलि अबै छै। ओ कुलत के निर्मूल करे के लागि सबसे पहिले उ बच्चा के गाइडेंस और साथ साथ में ओकरा कोन काम में फंसायल जाए जे गार्जियन के निगरानी में रहे।
समाज र देशलाई कुलतबाट बचाउने दायित्व प्रहरीका साथै स्थानीयवासीको पनि उत्तिकै हुन जान्छ। त्यसैले सरोकारवाला पक्षले समयमै ध्यान नदिए देशका कर्णधार बनिने युवाहरूको ठूलो समूह देश विकासमा लाग्नुको साटो कुलत हुँदै अपराधतिर लम्किने खतरा बढ्दै जाने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपति र प्रधानमन्त्रीबाट पुनर्निर्माण महाअभियानको उद्घाटन। भूकम्पबाट क्षति पुगेका संरचनाको निर्माण कार्य तीव्र रूपमा अघि बढाउने सरकारको प्रतिबद्धता। मधेसी मोर्चा र प्रमुख दलबाट गठित कार्यदल बीचको हिजोको छलफल पनि निष्कर्षविहीन। दलहरूले ल्याएको 5 बुँदे प्रस्तावमा छलफल। माघ 5 गते बस्ने संसद बैठकबाट संविधान संशोधनको विधेयक पारित गर्ने प्रमुख 3 दलको निर्णय। मधेसी मोर्चाले सहमति जनाउने विश्वास। मधेसका जायज माग सम्बोधन गर्न हदैसम्म लचिलो हुने कंग्रेस नेतृत्वको भनाई। युवा नेताहरूबाट मधेस आन्दोलनबारे 6 बुँदे सुझाव प्रतिवेदन पेश। र बुर्किना फासो स्थित होटलमा अलकायदा सम्बद्ध समूहबाट आक्रमण, 27 जनाको मृत्यु, 3 आक्रमणकारी मारिए। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।